सुर्ती
बौलाई क्या यो? ओइ ओइ पागल भइस क्या हो? ओइ बौलाइस क्या हो? के गरेको यो?
किन बौलाको?
के भयो? खुसी क्या? ओइ ओइ झर
यसलाई यो
के गरेको?
झर यता आइज।
झारिहाल त।
तल उत्री। के गरेको?
म त मुसा भनेर कानमा
के भएको?
ओइ झर
छोडिदियो।
ओइ
भनेको गुरु त।
एकछिन एकछिन एकछिन।
के गरिरहेको
के गरेको?
झर के बौलाइस क्या हो?
तिमीहरू कसैले माया गरेन, त्यही भएर यो गर्नु खोज्यो।
यो त बौलाएछ।
ए झुन्डेर
तँलाई के कसैलाई यस्तो गरेर माया पाउँछ?
तेरो बेउरा हुनु पर्यो नि माया गर्ने, अझ फेरि हाम्रै रुममा आएर झुन्डिन पुग्यो।
त्यही त।
यस्तो गरेर माया पाइँदैन नि त। माया पाउनको लागि त व्यवहार सुधार्नु पर्यो, बोली सुधार्नु पर्यो, इज्जत गर्नु पर्यो, त्यतिकै माया पाइन्छ? झर।
मसँग के नराम्रो व्यवहार छ?
सबै राम्रो छ यहाँ। झर।
व्यवहार सुधार न भयो यार, त के भएको?
झर अगाडि।
के छ के मसँग नराम्रो व्यवहार के छ? म के मसँग के छ नराम्रो?
राम्रो छ कि? झर अगाडि कुरा गरौँ न। सबै राम्रो छ त, राम्रो छ, मान्छे राम्रो छ, कसले भन्यो नराम्रो भनेर? झर अगाडि।
तल उत्री, तल उत्री।
जे गर्दा पनि माया पाइँदैन त के गरौँ अब म?
अनि मरेर माया पाउँछस्?
के गरे पाउँछ त माया भन्नु नि त।
पाइहाल्छ नि, तेरो भाग्यमा माया लेखेको छ भने पाउँछस् के? किन अत्तालिन्छस्?
काम गर्छ।
त्यही त भने बिहान बिहानै पनौती लगाउनु पर्छ, यो दिउँसो पनि गर्न मिल्थ्यो होला नि त भने।
के भनेको?
पैसा तिमीले त्यस्तो यार।
मर्न
मान्छे यहाँ मर्नसम्म भनिरहेछ।
मर भन नि त फेरि।
मर्न मर्न
मान्छे मर भन्छौ तिमी त्यसरी।
बिहान बिहानै।
झर के झर? हे ओइ ओइ मलाई रिस उठ्छ है गुरु। झर।
तल उत्री भनेको।
झर।
तल आइज।
मैले सोचेको
झर।
तल आइज भनेको।
बौलाइसी क्या हो? झर।
तल उत्री भने।
फ्यान चाहिँ भाँचिन आँट्यो अहिले, अरू के होइन त्यहाँ।
त्यो भाँचिन्छ है अहिले यहाँनिर।
ओइ
फ्यान भाँच्यो भने फेरि
पैसा दिदीलाई फेरि यहाँ गर्मी भएको बेलामा त्यो फ्यान चाहिन्छ फेरि हट हट हुने टाइम।
झर के यार, त के बौला जस्तो गरिरहेको छ भने हाफ पाइन्ट भइसक्यो क्या हो?
सम्झाउनु त इच्छा, यसलाई झार न, यसले नाटक गरिरहेको हो क्या यहाँ?
कस्तो नाटक भन्छौ यार।
अनि यो नाटक होइन त।
कसैको सहारा नपाएपछि मान्छेले यस्तो गर्छ।
सुन, लाइफ भनेको नि एउटा यात्रा हो। यात्राको क्रममा नि राम्रो पनि भेटिन्छ, नराम्रो पनि भेटिन्छ।
मान्छे यार एक्लै पनि बाँच्न सकिन्छ के?
चाहिँदैन भने त यस्तो जिउँदो यत्रो हटकट भएर तँलाई अरूको सहारा चाहियो? छि।
त एउटा केटीको लागि मलाई यस्तो मान्छे मन पर्दैन है। ओइ बौलाइसी क्या? ओइ भाँचिन्छ।
छोड त्यो फ्यान।
ओइ न न न बौलाइ न। मस्त मलाई रिस आउँछ धेरै। झर।
मारिदिन्छु म अहिले।
बौलाइसी क्या?
सुखले मर्न दिँदैन। मर्न त सुखले देखाउन यार।
भने उता अन्त गएर मर के।
आमा तिमीहरू के भएको यार? छ्या, त्यस्तो नभन न।
छोड।
छोड डराएर
झार न पहिला, झार। अरू कुरा गर्नु भन्दा पनि झार न।
झर, बसेर कुरा गरौँ न, बसेर कुरा गरौँ के।
त छोड भनेको।
अलिकति यहाँ यो कुर्सी हटाइदिन्छ, यो डराएर के हुन्छ यसको हालत?
कुर्सीबाट झार न केटी हो, मै आउनु पर्ने होला झार्नलाई।
तपाईँलाई घुर्की लाउन
ए एकछिन एकछिन एकछिन, कोही नबोली नहाँसी मर्न आनन्दले शान्तले देखाऊ न यार तिमीहरू। मर्न त शान्तले देखाऊ।
गएर मर्न त।
यहाँ नमर न, यहाँ नमर। ओइ बौले
बौला नबौला जति तल आइज भनेको।
नाटक धेरै गर्छस्, झर।
अर्को गर्दैछस् नि त।
मर्न पनि यिनीहरू मर्न त आनन्दले देखाऊ न यार।
मरेर समस्याको समाधान हुन्छ?
सँगै मरौँ। मेरो होइन, तेरो घाँटीमा हाल न, तर म
ओइ दुवैजना पागल हो है क्या यिनीहरू? ओइ, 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 तँ झर।
यो फुत्काउन गएको के?
छैन ल, पागलै रहेछ नि म त।
यो फुत्काउन गएको तान्छ नि भन्ने लागेको छ आफूलाई। नौटङ्की यसलाई त
तँलाई मरेर समस्याको समाधान हुन्छ? तेरो बाबा मम्मीले के सोच्छ?
लागिरहेछ मलाई।
हँ? मरेर तेरो बाबा मम्मीले खुसी मिल्छ? एउटा केटीको लागि मर्छस्? दिमाग छैन? के छ दिमागमा? के घुसेको छ दिमागमा? के घुसेको छ?
होइन, यहाँ सुन्नु, कुरा सुन यहाँ बिस्तारै एकछिन। यहाँ पैसा दिदीलाई घुर्की लागेको, अरू के होइन। पैसा दिदीलाई दरो डोज दिनु त।
हेर कुरो, यसरी लडेर
अरू सबै चाहिँदैन है।
कस्तो जबरजस्तीले पनि हुन्छ।
होइन, हेर अरूलाई देखाएर कोही पनि तिमीलाई उठाउन आउँदैन के।
बस त, कहीँ नजा, यहीँ बस।
आइज यहाँ।
यो मान्छेहरूले उठाउनु भनेको तिम्रो फाइदा
के जिस्किया जस्तो
आमा, यस्तो गर्नुहुन्न कि साँच्ची।
कसलाई देखाएको भने यो नाटक हेर त, मुखमा नाटक देखिरहेको
आलु जस्तो लाएँ आफ्नो यहाँ पनि लाएँ, यहाँ पनि लाएँ।
तँ यहाँ बस। तेरो धेरै नौटङ्की भयो। तँलाई कुन केटीले हेरेन? किन हेरेको छैन भनेर सोच। आफ्नो कमजोरी के छ सोच्ने हो।
सबै राम्रो छ।
सबै राम्रो भए मान्छे किन मर्नु पर्ने?
कसम हो।
बौला जस्तो साइको भइसक्यो यसले, खै के खाएर
सातो
मलाई एकदम शान्त।
सबै कुरा गर। यो केटीको लागि नि ज्यान दिने काम जिन्दगीमा कहिले पनि नगर। तेरो बाबा मम्मीले जन्माएको तँलाई, केटीले जन्माएको होइन। बुद्धि छैन?
एउटा केटीको लागि मर्न खोज्छ यार।
भयो हजुर, भयो।
जो कफी बनाउन थाल्छ त।
आ बाबालाई के बित्छ यत्रो ठुलो भएको छोराले यस्तो एउटा ब्लाइन्ड हाउसमा आएर यस्तो गर्दाखेरि?
कस्तो मान्छे छ।
केटी खोज्न आएको त यहाँ, मर्न आएको होइन।
ल उपदेश दिने रहेछ
दिमाग छैन।
केटी नपाएको मर्छ?
मान्छे, ब्रान्डेड पैसा किन्ने हेरे पैसा कसले दिने रहेछ उपदेश।
के भएको तेरो पारा? केटी नपाई मर्न खोजिरहेको यो त।
मन बिनाको ब्रान्डेड त्यस्तै हुन्छ।
तैँले गर्दा मलाई यहाँ पनि लायो, कानमा पनि लायो।
त्यो सब केटीहरूले मिलेर पिट न यसलाई।
सरी,
कान समातेर सरी गर्नु, उठेर बस।
साइको, साँच्ची साइको छ यो त। छ्या, के
तँ यहाँ बिहान बिहान के गर्न आइस्?
हेर सुन सुन हेर, लाइफ भनेको यात्रा हो के।
भएको?
यो यात्रामा नि राम्रो मान्छे पनि भेटिन्छ, नराम्रो मान्छे पनि भेटिन्छ। तर नराम्रो मान्छे भेटियो भन्दैमा आफ्नो ज्यान दिने त होइन नि। तेरो पनि नराम्रो मान्छे को भेटिस् तैँले? यहाँ त सबै राम्रो छन्।
मैले यहाँ मलाई कसले माया गर्छ भनेर ट्राई गरेको थिएँ कि, तर मलाई थाहा छ केटीको लागि म मर्दिनँ, मेरो फ्यामिली छ, मेरो बाबाआमा छ, तर यहाँ मेरो चिन्ता कसले गर्दो रहेछ। मैले ट्राई गरेको थिएँ कि कसले माया गर्छ मलाई, कसले मलाई चाहिँ बचाउन आउँदो रहेछ, तिमीहरूमध्ये कसले माया गर्दैछ भनेर ट्राई मात्र गरेको क्या मैले। मलाई पनि थाहा छ मेरो फ्यामिली छ, परिवार छ, केटीको लागि मर्दिनँ भन्ने मलाई पनि थाहा छ। अनि अर्को कुरा, मलाई त्यहाँ रुममा सुत्नै दिएनन् क्या, जतिखेर ल्याङल्याङ गरे गरे गर्छन्, त्यो ह्यान्सीले पिटा पिटे गर्छ, ल्याङल्याङ गरे गरे गर्छ, अनि कसरी सुतौँ म यार? एउटा सहारा खोज्नको लागि पनि आएको क्या म।
यहाँ हेर कस्तो हात खुट्टा कामिराखेको छ कि, तँलाई अलिकति दिमाग छैन? बिहान बिहान के गरेको यो?
छ्या, यसले त साइको ल।
म थाहा छ कि म मर्दिनँ यार, मेरो परिवार छ, फ्यामिली छ, म त्यो केटीको लागि मर्ने मान्छे नै होइन कि। मलाई अनेक टर्चर दिइराख्ने क्या केटाहरूले यार, अनेक दुःख दिइराख्ने के। पाँचैजनाले मलाई विरक्त बनाएछन् त्यहाँनिर, कसैले चाकमा हानेछन्, कसैले डर उयो पेनहरू घोचेका छन्, कसैले के गरेका छन्, कसैले टाउकोमा हानेका छन्, कसैले हातमा हानेका छन्, त्यो नयाँ केटाले सुद्धा हानेको छ, डक्टरले हानेको छ। अनि म कसको सहारा पाउनु, के गरी बाँच्नु म?